आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। युवराज न्यौपानेको प्रतिनिधिको रूपमा म पुष्प न्यौपानेज्यूलाई म अगाडि आइदिनु, आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तीर्थ न्यौपानेज्यूलाई आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सुरेन्द्र न्यौपाने दाई, सुरेन्द्र न्यौपानेज्यू please get on the stage. त्यसै गरी आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनुको लागि बुद्धिबहादुर थापा सँगसँगै म त्यसै गरी आफ्नो सदस्यताको प्रमाणपत्र लिइदिनु हुनको लागि म नारायण बहादुर थापाज्यूलाई अनुरोध गर्दछु। यो दुईटै आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनु हुनको लागि म पदम प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। पदम प्रसाद ढकालज्यू। त्यस्तै गरी आजीवन सदस्यताको प्रमाणपत्र लिनको लागि म नवीन ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नवीन ढकालज्यू। सदस्यताको प्रमाणपत्र लिइदिनु हुनको लागि म विष्णु प्रसाद तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विष्णु प्रसाद तिमल्सिना। त्यसै गरी आजीवन सदस्य श्यामचन्द्र खनालज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। श्यामचन्द्र खनाल। त्यस्तै गरी आजीवन सदस्य सरिता खनालज्यूलाई पनि अगाडि आएर आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु होला।
Please on the stage.
त्यसै गरी आजीवन सदस्यता को प्रमाणपत्र लिइदिनुको लागि म अमृत न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अमृत न्यौपानेज्यू।
जाऊ जाऊ, भिडियो खिच्ने होइन, सुरेशले खिच्छ। त्यति खिच्दैन, खिचिहाल्छ।
त्यसपछि आजीवन सदस्यको प्रमाणपत्र लिइदिनुको लागि म हरिप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरिप्रसाद न्यौपानेज्यू। त्यस्तै गरी आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनुको लागि म सन्तोष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सन्तोष खनालज्यू। धन्यवाद, धन्यवाद। यसरी हाम्रो आजको यो सम्मान कार्यक्रम सिद्धिएको छ। म सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई आफ्नो स्थानमा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यति भएपछि त अब के।
यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद। अब भने म अलिकति फेरि छोटो मन्तव्यलाई जोड्न चाहन्छु। अबको क्रममा मन्तव्यको लागि म आजका विशिष्ट अतिथि विष्णु खनालज्यूलाई, डाक्टर विष्णु खनालज्यूलाई आफ्नो